1000 पाउन्ड खायो भन्दै त यहाँ एकजना आइसक्नु भएको छ होइन?
अनि अहिले रेकर्डै मैले अघि सुनाइदिइसकेँ क्या यहाँ साथीभाइहरूलाई।
हजुर, त्यही त होइन, यसका धेरै रेकर्डहरू छन्।
अनि उसले चाहिँ यता एक ठाउँमा गएर कमेन्ट कुदायो, त्यो फ्याँकेलाई यिनीहरूले आफैले ल्याएका हुन् पनि भनिदियो है। त्यो चाहिँ हामीलाई एकचोटि त्यो टपिक निस्किँदा मैले त्यो पनि भनिहालेँ, उहाँ आफै आउनुभयो।
त्यसको स्टेटमेन्ट त्यसले त्यस्तो बोलेको छ भने welcome छ है सफल ब्रदर, त्यसको होइन स्टेटमेन्टमा हालिदिन्छु कि त्यो दिदीले पैसा दिएको बकाइदा उसको ललित बस्नेत भनेर अस्ट्रेलियाको ब्याङ्क अकाउन्टमा पैसा हालेको
नमस्कार एभ्रिवान।
त्यही त सबै प्रमाण छ नि हामीसँग, त्यो बिना प्रमाण हामी थोडा बोलिन्छौँ।
बकाइदा जो पीडित मान्छे हो, जो मान्छे स्वयं जसले उसको ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट गर्नु भएको छ उहाँ नै आएर बोल्नु भएको छ क्या पब्लिकली।
हो
हाम्रो भोटे कुकुरकोमा उसले रेकर्डै पोस्ट गरेको छ, गएर हेर्नुहोस् न सबैजनाले।
हो,
होइन ऊ यहाँ आओस् न, होइन ऊ फेक आइडी बनाएर आफूलाई डिफेन्ड गर्दै हिँडेर हुन्छ, त्यो सल्युसन हो
त्यही त
होइन नि त।
अनि त्यो भिक्टिम चाहिँ कता भयो? त्यो अस्ट्रेलियाकै हो कि त्यो नेपालको?
यहाँ त ब्रदर पीडित उहाँ युकेबाट हो, पीडितहरू यहाँ 8-10 जना मान्छेहरू छन्।
ए, युकेबाट हो।
हजुर 8-10 जना मान्छेहरू नै छ। एकजना चेलीलाई ब्ल्याकमेल गरेको छ होइन, एकजना चेलीको चरित्र हत्या गरेको छ होइन, एकजना मान्छेको चाहिँ फाइनेन्सियली हर्ट गरेको छ, अनि यहाँ मान्छेको जिन्दगी नै बर्बाद गरिदिएको छ, परिवारको फोटो ल्याएर कुदाइदिएको छ अदालतमा, जुन अब फैसलै नभएको मुद्दालाई
यो मेन त सन्देश भाइ यही मान्छे क्राइम छ क्या, मैले पहिल्यैदेखि त भनिरहेको थिएँ नि त, यसले आफै पैसा उठाएर आफै खान्छ।
हो नि,
यसलाई अब त्यहाँ काम गर्न गएको हो कि के हो के हो, यो अस्ट्रेलियामा छु भन्छ होइन, यसले चाहिँ गडबड गरिरहेको छ कि।
त्यही भनेको
हेर्नुहोस् मेन त यही,
बर्बाद गरिरहेको त्यही त
यसलाई नै समात्नुपर्छ क्या हामीले चाहिँ, अब यसलाई चाहिँ छोड्नु हुँदैन है।
हो हो, एकदम एकदम यो एकदम के यसलाई कस्तो मान्छेलाई भ्रम सिर्जना गरेर तपाईँको चाहिँ बाहिर ओहो म त यो कसैको पीडितको पक्षमा बोल्छु भनेर भन्छ, तर यो चाहिँ यो जहिले पनि यो पीडकको साथ दिइरहेको हुन्छ कि जताबाट पैसा आउँछ त्यतैतिर दौडिने मान्छे हो कि।
हुँदैन हुँदैन। जस्तो अस्ति नै एकजना बहिनीको
अनि अस्ति यसले के भन्छ उसलाई, यो आइज भाइहरूकोमा बोल्दाखेरि यसको पनि एजेन्डा रहेछ नि त त्यहाँ। यसले एजेन्डा रहेछ नि त्यसको, यो खाते गदाको अस्ति पनि भनेको थियो।
एजेन्डा रहेछ नि त, हो नि हो नि हो नि।
यसले तान्दैन रहेछ क्या मान्छे तान्दैन क्या यसले, यसको ब्रोडमा यसले मान्छे नै तान्दैन कि, प्रब्लम रहेछ कि।
यसको ब्रोडमा मान्छे तान्दैन सर, यसले एकदम हो, यसले मान्छे नै तान्दैन कि यसको ब्रोडमा। किन भन्दा उसले आफ्नो पक्षको मान्छे, उसको आफ्नो विषयवस्तु जो उठान गरेको छ त्यसको पक्षमा बोलिदिने मान्छेलाई माथि तान्छ, त्यसको विपक्षमा कोही जान्छ भने त्यसलाई चाहिँ बिल्कुल तान्दै तान्दैन। अनि त्यसको चाहिँ सबै कुरा कमजोरी खोतल्ने, अनि त्यसपछि तेरो सबै कुरा काण्डमा छ तँलाई म नङ्ग्याइदिन्छु भनेर धम्काउने फेरि त्यसपछि। अनि तपाईँको के गर्दो रहेछ भने कोही छोरीचेलीहरू छन् भने तिमीलाई तिम्रो नम्बर देऊ भन्ने, फकाइ फुलाइ नम्बर माग्ने, कति मेहनत गर्ने होइन, उसलाई माया गरे जस्तो, उसलाई फकाए जस्तो, उसँग म राम्रो पोजिटिभ छु भन्ने पारेर नम्बर माग्ने, अनि त्यसपछि कुरा गर्ने, अनि त्यसपछि धम्काउन सुरु गर्ने। यो त्यस्तो खाले मान्छे हो।
मसँग 2-3 वटा चेली बेटीको त स्क्रिन सटै छ के है।
हो
यो मान्छेले कतिसम्म गर्यो भन्दा, कतिसम्म गर्दो रहेछ भन्दाखेरि केटी मान्छेहरू उसको ब्रोडमा आउँछ नि त होइन, जे जस्तो भए पनि सुरुमा यसको कुरा सुन्दा त ल हो त न भनिन्छ होइन त, होइन दिपक दाइ? सुरुमा त उसको त पुरो पारै छुट्टै हुन्छ नि त, दुधले जिन्दगीमा मैले केही गल्ती गरेको छैन भन्ने टाइपको एटिट्युडमा कुरा गर्छ। अनि केटी उसको ब्रोडमा आएको केटी मान्छेहरूलाई चाहिँ प्राइभेटमा गएर चाहिँ नम्बर माग्दो रहेछ, तिम्रो नम्बर देऊ, तिम्रो नम्बर देऊ, नम्बर देऊ भन्ने होइन।
त्यही त हो।
त्यस पछाडि तिमी त मेरो बहिनी जस्तो हौ, भिडियो खोल भिडियो खोल भिडियो खोल भन्ने है, प्रमाणै छ क्या मसँग। अनि त्यस पछाडि भिडियो खोलेर रेकर्ड गरेर चाहिँ पछि धम्काउने फेरि
बहिनीको चाहिँ गोप्य अङ्ग चाहिँ कसले हेर्छ भन्नु त? ल बहिनी एउटा
होइन। गोप्य यस्तो गोप्य यस्तो यस्तो त्यो गोप्य अङ्ग भन्दा पनि जस्तो के गरेछ भन्दाखेरि नर्मल्ली चाहिँ एउटा रेस्टुरेन्टमा बसेर फ्यामिलीसँग होइन डिनर गरिरहेको बेलामा चाहिँ भिडियो खिचेको रहेछ।
होइन, यसले यस्तो पनि गरेको छ मैले सुनेको छु है। यस्तो पनि सुनेको छु मैले, कुनै पनि एउटा बहिनी एउटा सिस्टर भन्ने एउटा एकदम इज्जतदार त्यो रेस्पेक्ट कुराहरू के बहिनी बहिनी भन्ने तिम्रो यो खोला न त्यस्तो भन्ने होइन नि त यार।
हो
त्यो छोरी मान्छे त्यो तरिका जाने होइन क्या, त्यस्तो नेगेटिभ त्यतिसम्म चाहिँ नगिर के त, एउटा लाइक फेम भ्युजको त्यतिसम्म चाहिँ गिर्नु हुँदैन के है रमेश बस्नेत है।
अनि के भन्ने अनि
त आफ्नो दिदी बहिनी भन्छस्, दिदी बहिनीको लागि चाहिँ बोल्छु भन्छस् होइन, अलिकति चाहिँ अलिकति यस्तो खोला न भन् त्यस्तोसम्म भन्दो रहेछ क्या यार। छ्या, त्यतिसम्म गिर्नुहुन्छ मान्छे त।
के भन्ने
अहिले चाहिँ किन लुकेर भागेको यो रन्डीको छोरो, किन लुकेर भागेको रानीको छोरो, यो रानीको छोरो किन भागेर बसिराखेको अहिलेसम्म चाहिँ माछिक्ने?
2000 मान्छे जम्मा गरेर यसले ननस्टप 6 दिनसम्म लाइभ चलाएको छ के सर। यसले
भयो
मुख नछोड्नु ब्रदर है, राम्रोसँग यसलाई सभ्य तरिकाले गाली गर्ने हो कि, यसलाई मुख छोड्ने लायक छैन यसलाई।
सभ्यमा दिउँ यसलाई पहिला होइन, त्यो असभ्य
सबैमा
अब सभ्य भाषामा पनि गाली हुन्छन्
भयो भने फेरि यसलाई पनि
ऊ यहाँ
कि हाम्रो अब त्यसरी
ए युट्युबमा लाइभ छ दाइ, केही हुँदैन केही हुँदैन, युट्युबमा लाइभ भएछ, युट्युबमा लाइभ भएछ।
सबैजनाले ऊ तल हाम्रो यहाँ मुक्ति ब्रदर हुनुहुन्छ, उहाँको भिडियो सिडियो लिङ्क सिङ्क प्याकिङ छ,
ल ल होइन, हाल्नु केही हुँदैन, केही हुँदैन।
गएर सबैले फलो गरिदिएर उहाँको युट्युब च्यानलमा हेर्नुहोस् होइन, त्यहाँ सबै अस्तिको रमेश बस्नेतको सबै त्यहाँ करतुतहरू खुलेको भिडियो छ, उहाँले पोस्ट गर्नुभएको छ।
मुक्ति ब्रदरको लाइभ युट्युब च्यानल लाइभ रहेछ ल। ओहो ओहो, केही हुँदैन लाइभ भनेको।
ल उहाँको च्यानलको नाम पनि लेखिदिनु, साथीभाइहरू जानुहोस् होइन, ट्याक्क सब्सक्राइब लाइक साइक सेयर सेयर हानिदिनु, त्यसको करतुत युट्युबमा कुदाउनु पर्छ अब होइन।
त्यही त होइन, यो अति गर्यो कि यसले अति गर्यो बिचरा। त्यो यसको ब्रोडमा आएर तल आएर यो अदालतमा गएको विषयमा दाइ यसरी नबोलिदिनु न भनेको आधारमा 6 दिनसम्म बिचरा त्यो एकजना बहिनीको चाहिँ टिकटकमा फोटो दौडायो कि उसको घर परिवारसम्म गएर बाबुआमाको अगाडि ल्याएर माफी माग्न लगाएर अब म चलाउन्न भनेर माफी माग्न लगाएर बिचरा 1 घन्टासम्म ब्रोडमा राखेर उता रुँदै माफी मागे पनि छोडेन कि यसले पनि छोडेन।
त्यही भने
त्यहाँ चाहिँ दुई चारजना महिलाहरू चेलीहरू छन् त्यहाँ, त्यो मैले पुरै लाइभ हेरेर त्यहाँ को को छन् तिनलाई सबलाई ल्याएर तिनलाई सबैसँग बहस गर्न मन छ कि मेरो। अनि CR7 त मुख्य पात्र भइहाल्यो, उसलाई बिन्ती बिसाउँदा पनि ए दाइ हामी त्यस्तो होइन यस्तो हो, हामीले दुवै पक्षको कुरा सुनेको हुनाले हामीले त्यस्तो भनेको, अहिले त्यो कोर्टमा भएको केसलाई तपाईँले चाहिँ यसरी लाइभमा यसरी कसैलाई कसैलाई चाहिँ रेपिस्ट करार नगरिदिनु भनेर भन्दै गर्दा बिचरा ती चेलीहरूको के दोष थियो, त्यो उनीहरूको पेसालाई नै दोषी ठहराएर यसले लाइभ चलायो कि तपाईँको नर्स त तिमीहरू यस्ता उस्ता यहाँ त्यहाँ, ए नर्सको नाममा यिनीहरू कलङ्क भनेर त्यहाँ चाहिँ सबै 100% चाहिँ बिचरा तिनीहरूप्रति नेगेटिभ कमेन्ट थियो कि त्यहाँ
हो नि, त्यही त
होइन। बिचरा उनीहरू त पढ्न आएका मान्छे भर्खरै अर्काको देशमा आएका छन् होइन, उनीहरूलाई एक पछि अर्को एक पछि अर्को पीडा दिएको छ। त्यति मात्रै होइन, सामाजिक सञ्जालमा फोटो मात्रै टाँसिदिएको भए त हुन्थ्यो, केस थपिदिएको छ होइन, त्यस्तो गर्न मिल्छ र भनेर
त्यही भनेको। अनि त्यो अर्को कुरा त्यो के भन्छ अरे, हो यो केस चाहिँ हेर अब साथीभाइहरू, म टिकटकमा नि म आउनु भनेर म गएको मान्छे हो। अब म क्यानाडाको केस चाहिँ म ठोक्छु क्या दिपक दाई, यो अति चाहिँ
होइन। मैले सन्देश भाइ भने त मैले केही दिन रोक्नु होइन यो विषयमा, यसलाई यसरी यसरी हान्न पर्छ कि यो कहिले जीवनमा नउठे गरी हान्ने हो क्या।
फेरि मैले त्यो बहिनी होइन, त्यो बहिनी तँ तल सुन्दैछिस् भने है, फेरि तँलाई त्यो तेरो रमेश दाई जस्तो टिकटकमा आएर भुग्ने जस्तो लाग्यो होला, फेरि यहाँ त ठोक्न थाल्यौँ भने फेरि नेसनल टेलिभिजनमा आउँछ, फेरि गएर हेर जा
मैले त्यही भएर मैले तपाईँलाई धैर्यता अपनाउनु भनेर भनेको कारण पनि त्यो हो क्या।
अनि यसले अरूलाई हाम्रो
युट्युबमा सजिलो हान्छ।
होइन।
MT15 हाम्रो लेजेन्ड ब्रोहरू अनि सबैजनालाई टिकटककै सञ्जालमा जसरी ल्याएर अगाडि उठबस गराउने, माफी माग्न लगाउने जे गरेपछि यसले पनि समाजको
ठुलो ठुलो कुरा नगर त त्यो क्यानाडाको बहिनी।
मलाई त अहिले कहिले पनि सकेको छैन लेजेन्ड भन्ला, लेजेन्डलाई कहिले पनि यसले माफी माग्न सकेको छैन।
अगाडि आएर माफी।
यो झुकेर मलाई चाहिँ कसैले पनि सक्दैन, मलाई चाहिँ सक्दैन है।
त्यही त
अब कसैलाई पनि त्यो ओपन च्यानल म
ए अस्ति तपाईँ पनि भिक्टिम हो भन्ने सुनेको थिएँ, त्यो MT15 ब्रदरलाई बिचरा कस्तो गरेछ।
victim भिक्टिम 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 होइन हो त्यस्तो। म चाहिँ लेजेन्ड भनेको मान्छे भिक्टिम होइन कि, उसले चाहिँ अरूलाई भिक्टिम बनाउँछ, मैले चाहिँ भिक्टिम, म चाहिँ भिक्टिम हुँदैन। म एकदम चलाक मान्छे हो कि। त्यो
ए सही हो, सही ब्रो।
मेरो छोराछोरी मेरो छँदैछ नि त, म किन भिक्टिम हुन्छु त यार।
टिकटकमा यस्तो हो
त्यस्तो नमुनाहरू त्यस्तो होइन, त्यो स्याल बुद्धि लगाउनुपर्छ भने उसले कहिले पनि भिक्टिम बनाएको छैन। तर मलाई यसलाई चाहिँ लास्टै, यसको चाहिँ लास्टै भ्यू, यसलाई चाहिँ म लास्टै युज गरेको।
के हाम्रो लेजेन्ड ब्रदर भनेको टिकटकमा पहिलेदेखि नै, अहिलेदेखि होइन, पहिलेदेखि नै सामूहिक रूपमा होइन समाजमा भएको कुराहरूलाई सपोर्ट गर्ने त्यस्तो मान्छेहरू हो है। फेरि ठोक्नु पऱ्यो भने फेरि 3 महिनासम्म यहाँ लास मात्र कुद्ने, मुख मात्र छाड्ने हुन्छ होइन।
यो त केही नर्मल होइन। यसलाई त यसको त आमाको बेरो, त्यो जन्मिने बेलामा यसको आमाको त्यो बेरो जति निक्लिने थिएन नि त्यति त त्यो बेरो निक्ल्यो भने त बढी ठोक्छ नि त, हामीले ठोक्नु पऱ्यो भने त। त्यो भनेको एउटा भनाइ मात्र हो, त्यो गराइ मात्र हो कि। तर हामीले चाहिँ राइट कन्टेन्टमा, राइट टपिक्समा र कसो हामी यो टाइममा चाहिँ हामी पोजिटिभ तरिकाले जानुपर्छ। किनभने यसलाई हामीले गिराउन सक्ने भनेको यो खातेलाई, यो छक्कालाई होइन। यो हेर त ल, त्यो कस्तो यसको अनुहार हेर न ठ्याक्क, त्यो बाँदरको चाक भन्दा पनि गयो गुज्रेको त्यो बाँदरको चाक कस्तो हुन्छ, त्यो ठ्याक्क त्यो पुछेको होइन, दारी सारी फारेको ठ्याक्क त्यस्तै हुन्छ पशुपतिको त्यस्तै त्यस्तै अनुहार लिएर बस्छ। अनि यसो मुसार्छ, अँ भाइ दिदी बहिनीहरू, अँ मेरो दिदी बहिनी भन्छ। अनि एउटा दिदी बहिनीलाई राखिसकेर, एउटा दिदी बहिनीलाई राखिसकेर अर्को दिदी बहिनीको मुजी हेरासमेन्ट गर्छ माछिने खाते छक्का
म त
त्यही भन्नु।
मुजी रन्डीको छोरो माछ्ने।
अनि दिपक दाई, मैले यसको नयाँ कुरा सुनेको छु दाई,
हजुर हजुर भन्नु न।
उसको त हल्का यहाँ त नेपालमा त दाई रेप केस पनि छ भन्ने कुरा सुन्छु त दाई, के हो?
है तपाईँको एकजना यसलाई ठोक्ने बेलामा म एकजना मान्छे तानिदिन्छु कि त्यहाँ एकदम पाएको मान्छे तानिदिन्छु
हजुर
होइन, उहाँले सबै कुरा खोलिदिनुहुन्छ कि यसको के के भइरहेछ, यसको के हो खासमा, यसको पृष्ठभूमि के हो, यसको बाउको हो, यसको आमाको हो,
हो हो,
तानाम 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 त को को नाम गरेको भन्नु त, म तानाम
दिदीबहिनीको हो, सबलाई म चाहिँ उ गरिदिन्छु कि।
को हो दाई भन्नु त?
अहिले त नेपालमा चाहिँ सुतिसक्नु भयो होला होइन।
हजुर।
मलाई खबर गर्नु भन्नुभएको थियो उहाँले होइन।
त्यो चाहिँ हजारजना जति भ्युअर भएको बेलामा मुख नछाडिकन आनन्दले बिस्तारै ठोक्नुपर्छ त्यस्तो कन्टेन्ट चाहिँ।
उहाँ
हो सही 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 सही, स्टोनी सही भन्नु है, स्टोनी सही भन्नु।
हजार होइन हजार होइन, यहाँ 5000 मान्छे बटुलेर गर्ने हो कि यो
भोलि होइन, भोलिको दिनमा हुन्छ, भोलिको दिनमा हुन्छ।
ए तोरी लाउरे welcome welcome राजा, welcome है, welcome राजा, welcome.
यो अझ त्यो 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 गर्नलाई यसलाई निरन्तर यसलाई खोज्न त खोजी खोजी गरिराखौँ, यसलाई अझ 2-4 दिन नातिदिनु न। मैले सन्देश भाइलाई मैले भनिसकेको छु त, त्यो मात्रै हुन दिनु, अनि त्यसपछि यसलाई 1000 होइन, यसलाई दसैँ हजार मान्छे ल्याएर चाहिँ यसलाई ठोक्ने हो कि।
हो नि, यसलाई नेसनल मिडियामा कुदाउनु पर्छ कि।
त्यसपछि मैले भनिरहेको छु तपाईँलाई, मैले किन चाहिँ तपाईँ धैर्यता अप्नाउनु भनेर भनिरहेको छु भनेपछि हामी केटाकेटीपनाले जाने होइन क्या।
तोरी ला पुग्नुपर्छ।
यसले यस्तो हावातालमा कसैले केही भनिदिएको आधारमा हामीले विषय लिएर हिँड्ने होइन।
तोरी लाउरे ठिक, welcome welcome है, welcome. यहाँ अहिले हुन्छ मादर चोत रन्टीको बात।
ए मुख नछाड, मुख नछाड,
ए ए कमेन्ट पढेछु मादर चोत, कमेन्टमा त लेखेको छ मादर।
ए मुख नछाड, मुख नछाड। यहाँ फेरि झारिदिन्छ नि केटाहरूले।
होइन, पढ्नु कमेन्ट
ए मुख नछाड
मुख छाड्नेलाई
पढ्नु।
लेजेन्ड्स ब्रो, तपाईँ पनि अघि अलिअलि फुस्क्यो, नछाड्नु है, फेरि यहाँ मान्छे आउनु भएको छन् कि।
झार्दियो है साथीहरू।
ए स्टोनी कमेन्टमा गाली गर्छ त के गर्ने त? कमेन्टमा मान्छेले भन्छ त के भन्नु?
होइन ठिक छ कि ठिक छ, तपाईँहरू लेजेन्ड ब्रो, जिङ्क ब्रो, म एकदम मुख छाड्नमा म एकदम फुस्किहाल्छु, तर म कन्ट्रोल गरेर बसिरहेको छु, हजुरहरू पनि कन्ट्रोल
लाइभ छ होइन युट्युबमा,
यो
गर्नु
ठिक छ।
स्टोनीलाई तल झारेर काम।
अलिअलि त भइहाल्छ, फेरि पनि धेरै चाहिँ नछाड्नु होला।
युट्युबमा लाइभ छ केटा, युट्युबमा लाइभ छ क्या अहिले, युट्युबमा लाइभ छ।
अरे यार युट्युबमा लाइभ गरिरहेछ।
लाइभ छ, युट्युबमा लाइभ छ।
ल ल टाटा बाई बाई लेजेन्ड ब्रदर है, ख्याल राख है।
हस् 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 हस्।
ल साथी हो, म चाहिँ गएँ।
ल सबैजना युट्युबमा गएर हेर्नुहोस् है, युट्युबमा लाइभ छ, लाइभ छ।
त्यही त नि होइन,
ल जानु। हजुर
यसलाई कसको मुद्दा हो भनेपछि एकजना मैले अस्ति नाम लिएको थिएँ नि,
हजुर
उहाँले मुद्दा सायद चाहिँ आएर, उहाँ पनि विदेशमै हुनुहुन्छ, आएर मुद्दा हाल्ने कुरा चाहिँ हो होइन। मुद्दा परिसक्यो कि परिसकेको छैन मैले त्यो चाहिँ बुझ्न पाएको छैन।
हजुर।
तर जे होस् यसलाई त्यो रेप केसको मुद्दा यसलाई पर्दैछ क्या नेपालमा।
होइन, एउटा गाउँमा नै सुनेको थिएँ मैले, ठाउँको नाम धरी मसँग आइपुगिसकेको छ होइन।
त्यो यसको गाउँको नाम त म भनिदिइहाल्छु नि यसको खासमा।
त्यसको गाउँको होइन, यसले जुन जुन ठाउँको मान्छेको जसलाई त्यो त्यस्तो हरकत गर्यो नि, त्यो मान्छेहरूको डिटेल्स लगभग लगभग मलाई आइपुगिसकेको छ होइन।
यसको घर खासमा चाहिँ थाना भर्याङ 11 हो कि, यसको थाना भर्याङ भन्छ कि त्यहाँको।
ए त्यही त। अनि धेरै छ उसको ज्यान मार्नेदेखि लिएर होइन, मान्छेको चरित्र हत्या, मानहानिका मुद्दा, उसका 32वटा मुद्दा छन् साइबरमा मात्र। अब यताको त अब हेर्ने त्यसरी अब थाहा छैन
अनि यसले रमेश बस्नेत एकचोटि यसको त्यो के भन्छ अरे, त्यो ट्रिपल एक्समा चाहिँ यसको त्यो तुरी देखाएको भिडियोहरू पनि लिक भएको थियो, थाहा छ कि छैन केटाहरूलाई?
हो र।
अँ यसले चाहिँ होइन त्यो
कसले
है। खै पाम्न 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 त्यस्तो त पाम्न यार गाइज, व्हाट्सएप दिन्छु नि।
अफ्रिकन केटीलाई चाहिँ रमेश बस्नेतले चाहिँ होइन घरको बुढी चाहिँ, अब म एउटा कुरा भन्दैछु, उसको घरमा बुढी छ होइन, अब यो मेरो बाउको उमेरको होला, सन्देशको पनि बाउको उमेरको होला होइन सन्देश?
ल गाइज हाल्छु गाइज आउनु है।
हो नि,
हाम्रो बाउको उमेरको मान्छेले म सिङ्गल हो भनेर लाज लाग्दैन मैले त रन्डीको छोरालाई खाते। हाम्रो नेपाली समाज भनेको होइन 20 25 25 25 30 त्योभन्दा बढी जाँदैन कि मान्छेहरू। अनि यो 45 वर्षको भइसक्यो, मेरो बाउको उमेरको मान्छे छ होइन, मेरो बाउ पनि योभन्दा यङ भएर चाहिँ यो भएको क्या।
त्यही भनेको। अब यसको होइन, आफूले आफूलाई होइन कहीँको मिलिनियर सोच, त्यसको लय हेर्न न ब्रदर, त्यो त $2 टी सर्ट लगाएर आएको छ होइन।
होइन होइन क्या सन्जय, तँ रन्टीको छोरो त मुजी ना, तँ रमेश तँ
ओए राणीका छोरा
त्यति
बस्ने अस्ट्रेलिया ठुलो है मादर चोत।
माथिनी खाते मुजी मुख नछाडे माथिनी रन्डीको छोरो जिङ्क, ओए जिङ्क रन्डीको छोरो मुजी खाते मुजी मुख नछाडे रन्डीको छोरो मुजी तेरि आमाको माथिनी खलपत्र परेको टिसी मुजी भत्किने गरेर चिक्छु नि फेरि मैले मुजी खाते राणीका छोरा मुजी खाते मुख छाड्छस् मुजी खाते यहाँ तेरि आमाको माथिनी पुतीमा माथिनी बन्चरको बिँडे घुमाई घुमाई चिक्छु नि रन्डीका छोरा मुजी मुख छाडे मुख नछाडे मुजी यहाँ भन्दैछु मैले, राम्रोसँग बोल।
झार्दिन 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 भयो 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 लेजेन्ड ब्रदर, झार्दिन झार्दिन झार्दिन, भयो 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 भयो, छाड्दिन छाड्दिन, नछाड नछाड, त्यही हो क्या।
यो सन्देशको छोरो रहेछ क्या, सन्देशको छोरो रहेछ है
यसको पनौतीको फोटो राखेर त यहाँ पनौती पनौती लाग्छ। अस्ति होइन लेजेन्ड ब्रदर यसको फोटो टाँगेर होइन आज ट्याप ट्याप गेम खेल्छु भनेको है, यसको अनुहार हेरेर 64 भन्दा 65 कोइन जम्मा भएन क्या, सानो सानो
यो मुजीको त्यो अनुहार पनि हुनु पर्यो नि त।
त्यही भनेको यसको फोटो राखेर ल आज एउटा आइफोन किन्ने ट्याक्क होइन, पैसा उठाउनु पर्यो, अब नयाँ आइफोन लन्च हुँदैछ ट्याक्क किन्नु पर्यो भनेर होइन, च्याट्ट लाइभ बसेर ट्याप ट्याप पसल दोकान खोल्नु पर्यो भनेको 64 कोइन भन्दा 65 कोइन जम्मा भएन।
कहिले हुँदैछ नयाँ फोन त? मैले पनि किन्नुपर्ने छ यहाँ।
कहिले पाकिस्तानको बच्चा आएर गाली गर्छ,
कहिले हुँदैछ नयाँ फोन? त्यो फोन त मैले पनि किन्नुपर्ने छ, मेरो फोन बिग्रेछ। कहिले किन्नु, कहिले चाहिँ लन्च हुन्छ?
कहिले अब हुन्छ
2 महिना पछाडि
अप्रिल, अब सेप्टेम्बरमा हुन्छ,
हाम्रो त 2 महिनाको स्यालेरी जान्छ है मेरो त। आमामा छ्या, गाह्रो छ।
सेप्टेम्बरमा हुन्छ। अनि यतिसम्मको पनौती छ कि यो मान्छे। त्यही भएर हेर अब साथीभाइहरू, आजदेखि अब लास्ट सास होइन कुदाउ त म भन्दिनँ होइन, तर यसको चाहिँ यही फोटो, सूचना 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 भनेर चाहिँ आजदेखि टिकटकमा चाहिँ सबैतिर स्प्रेड गर्नु पर्यो। यो मान्छेले चाहिँ हामीले गलत गरेको छैनौँ नि त होइन, उसलाई उसकोबाट पीडित हौँ भन्ने मान्छेहरू आएर हामीसँग बोलिरहेका छन्। अब यो मान्छे नै छैन भनेपछि त खोज्नु पऱ्यो नि त हामीले मान्छे अब त होइन र, कहाँ गयो? एउटा टिकटकको एउटा भ्युवर्सकै नाताले पनि त खोज्नु पऱ्यो नि त यो मान्छे कहाँ गयो भनेर। त्यति हो गर्ने हामीले, त्यति सही तरिकाले होइन। आउनु पऱ्यो नि त, आउनु पऱ्यो, आफूले गरेको कुराहरूको एन्सरको दिनु पऱ्यो, जवाफदायिता हुनु पऱ्यो। जे बोल्दै नि हुन्छ, जे गरे नि हुन्छ।
ए ए ए भाइ मलाई जान लागिसक्यो, अब मलाई बोल्न दे. होइन।